एकचोटि मर्छु क्या भन्नु भनेर दाजुले भन्नुभयो। मर्छु क्या त अब रङ्गशाला नबनाइकन कसरी मर्छु क्या भन्नु, रङ्गशाला बनाएर बाँच्छु कि क्या हो भन्ने हो।
म चाहिँ फेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिरहने मान्छे भएको कारणले आमाको पेटभित्र हुँदाखेरि 5 महिनामा एकचोटि खट्टै हाँस्दैछ। ए नहाँस भन्दो रहेछ आमाले, होइन हाँस्छु भन्ने रहेछ। 7 महिनामा हुँदा त धेरै हाँसिहालेछ। आमालाई भित्रै काउकुटी लागेर 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। अरू बच्चा बच्ची चाहिँ गरेर चाहिँ चिच्याउने, म चाहिँ धरतीमा जन्मिने बित्तिकै खुटी हान्ने, म हाँसेर मर्ने भयो भन्ने त आमा नै बेहोस भएर 3टा सलाइन पानी चढाउनु पर्यो।
अहिले आइते आरो झुम्री, म त पोखरा आइरहेछु भन्छु म। पोखरामा चाहिँ आज ट्याक्सीले तिमीहरूले बनाएको चलचित्र, त्यो धुर्मुसे र सुन्तलीले बनाएको चलचित्रमा स्टिकर टाँसेर देशव्यापी चाहिँ एउटा सकारात्मक सन्देश दिए भन्छु म।
सीताराम कट्टेलज्यूलाई म विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
आज अत्यन्तै खुसी लागेको छ, विशेष गरी एउटा अभियानका लागि तयार पारिएको चलचित्र नेपालमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ, त्यो पनि जनस्तरबाट बनिरहेको छ। हामीले त्यसको नेतृत्व गऱ्यौँ होला, तर सबैको साझा रङ्गशाला हो, हाम्रो रङ्गशाला हो, हाम्रो रङ्गशाला हामी बनाउँछौँ भन्ने अवधारणा हो। त्यही अवधारणा अन्तर्गत म पेसाले कलाकार, कलाकारिता क्षेत्रबाट सामाजिक काममा अगाडि बढिरहँदाखेरि नितान्त यहाँहरूको साथ हो। मेरी बासैमा धुर्मुस सुन्तलीको नामले यहाँहरूले हाम्रो कलालाई माया नगरिदिनु भएको भए सायद यो रङ्गशालासम्मको यात्रा पनि यति सहज तरिकाले अगाडि बढ्दैन थियो होला। त्यसैले तपाईँहरूले बनाएको कलाकार तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। यदि तपाईँहरूले आशीर्वाद दिनु भएको थिएन भने हामी सक्रिय हिसाबमा कलाकारितामा र सक्रिय हिसाबमा सामाजिक काममा अगाडि बढ्न सक्दैनथ्यौँ। यो नितान्त यहाँहरूको योगदान हो र आज खुसी यो मानेमा लागेको छ। यो चलचित्र धुर्मुस सुन्तलीको चलचित्र होइन, यो चलचित्र हाम्रो चलचित्र हो। यो चलचित्रलाई हेरिरहँदा, यो चलचित्रको प्रचार प्रसार गरिरहँदा योगदान राष्ट्रका लागि हुन्छ। हाम्रो सानोभन्दा सानो सहयोग पनि देशका लागि हुन्छ। हामीले पनि अपनत्व ग्रहण गर्नुपर्छ, हाम्रो पनि दायित्व हुन्छ। हामीभित्र धेरै पीडा छन्, ट्याक्सी सञ्चालकज्यूहरूका पीडा छन्, बस व्यवसायीहरूका पीडा छन्, यातायात मजदुरका पीडाहरू छुट्टै छन्, असङ्ख्य पीडाहरू छन्। हामी जुन जुन क्षेत्रमा छौँ ती पीडा सहेर, ती पीडाको बावजुद पनि एउटा साझा भावनाको साझा अभियानमा हामीले एकबद्धता जनाउनुपर्छ, हामी अभियन्ता बन्नुपर्छ भनेर यत्रो यो विशाल कार्यक्रम आयोजना गर्ने पोखरेली ट्याक्सी सेवा प्रारी, यसको अध्यक्षज्यू, सङ्घका सम्पूर्ण पदाधिकारीहरूप्रति म स्यालुट टक्राउन चाहन्छु। फोनमा मात्रै मेरो संवाद भएको थियो। मैले भनेको थिएँ, सर यो अभियानलाई केही न केही तपाईँहरूको तर्फबाट सहयोग होस् न, चलचित्र त हेरिदिनुहुन्छ नै आशावादी छु, तर रङ्गशाला निर्माणलाई पनि तपाईँहरूको ट्याक्सी सेवा प्रणालीको तर्फबाट पनि केही सहयोग होस् न भनेर मैले आग्रह अनुरोध गरेको थिएँ। आज मेरो आग्रह अनुरोध र मैले सोचे भन्दा बढी सहयोग चाहिँ तपाईँहरू विभिन्न पोखरेली ट्याक्सी सेवा प्रणालीमा आबद्ध भएका विभिन्न ट्याक्सीसँग सम्बन्धित छुट्टा छुट्टै प्रणालीहरूको सङ्गठनको तर्फबाट एकमुष्ट 3,33,000 समथिङ कति रकम यहाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। यो 3 लाख 3 करोड हो। सहयोग यति उति भन्ने हुँदैन, किनभने अभियान हो, सानो ठुलो जस्तो भए पनि सहयोग नै हो। र म एउटा पेसाले कलाकार र तपाईँहरूका पीडालाई पनि मैले सबै चिज बुझेको छु, निहालेको छु, समस्यालाई बुझेको छु। केही विकृतिहरू पनि छन्। हामी सफा नियत राखेर अगाडि बढ्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। धुर्मुस सुन्तलीको अभियान भनेकै सकारात्मक सोचको अभियान हो। आफू रित्तिएर सिद्धिएर भए पनि समाजका गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्नुपर्छ।
मरेर लाने के रहेछ र जस्तो आयो त्यस्तै जाने हो। तपाईँ हामी कल्पना गरौँ त, देशमा भूकम्प जाँदाखेरि देशका ठुला मान्छे पनि सडकमै आएका थिए, हामी सर्वसाधारण पनि सडकमै थियौँ, चिच्याइरहेका थियौँ। त्यसैले के का लागि लोभ गर्ने, के का लागि डाहा गर्ने, के का लागि ईर्ष्या गर्ने? हामी यो पार्टी भन्छौँ, त्यो पार्टी भन्छौँ, यो दल ऊ दल, फलानु तिलानु, यो भन्दा भन्दै हाम्रो जिन्दगी गइसक्यो। हामी कति पछाडि परिसक्यौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो। 21औँ शताब्दीमा अहिले पनि हामी खाना खानु अघि, दिशा गर्नु, टोयलेट जानु अघि, टोयलेट गइसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाइरहेका छौँ। हामी यो स्थितिमा छौँ। स्वर्ग जस्तो देश नेपाललाई स्वर्ग बनाउनका लागि हामी सबैको दायित्व हुन्छ। त्यसैले मरेर लाने के छ र जस्तो आयो त्यस्तै जाने हो, बाँचुन्जेल असल कर्म गरौँ भनेर हामी सबै चिज छोडेर म विगत 6 वर्षदेखि 8 महिनाको दुधे छोरी छोडेर, हुन त यहाँहरूको पीडा देख्दा त मेरो पीडा त केही छैन होला, आज 6 वर्ष बितेछ, घर परिवार सबै छोडेर चाहिँ राष्ट्रका लागि लागेको। यो के का लागि? म आफ्नो परिवार अथवा आफ्नो सम्पत्ति जोड्नका लागि हिँडेको यात्री होइन। देशको एउटा सम्पत्ति बनाऊ, सम्पत्ति तयार पारौँ। विकास निर्माणका चिजहरूमा करोडौँ मात्रै होइन अरबौँ भ्रष्टाचारहरू भइरहेका छन्। कमिसनको खेलो, कुनै पनि चिजले हामीलाई ऊर्जा नदिरहेको बेलामा निराशै निराशाको भिडमा केही आशाको दियो बाल्नका लागि हिँडेका हामी यात्री मात्रै हौँ। यहाँहरूले त्यसरी लिइदिनलाई अनुरोध गर्न चाहन्छु। र यो चलचित्र किन हेर्ने त प्रश्न हुन सक्छ। चलचित्र विशेष गरी धुर्मु सुन्तली फाउन्डेसनले न अभियानका लागि उठाएको पैसाले पो चलचित्र बनाएको हो कि भन्ने पनि केही कन्फ्युजन पक्कै पनि हुन सक्छ। म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, यो चलचित्र धुर्मु सुन्तली फाउन्डेसनले बनाएको चलचित्र होइन। यो चलचित्र सुबियानी फिल्म प्राली मार्फत बनेको चलचित्र हो, कम्पनी मार्फत बनेको चलचित्र हो र यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो, जो चाहिँ व्यवसायी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। हामीसँग गिरानचोर एकीकृत नमुना बस्ती निर्माण अभियानमा व्यक्तिगत रूपमा उहाँले रु 6 लाख रुपियाँ सहयोग गर्नुभए पश्चात हामी निरन्तर सामाजिक काममा पनि उहाँसँग जोडिरहेका छौँ। उहाँको लगानीमा तयार पारिएको चलचित्र हो र उहाँ र हामी बिचको समाजदारीमा चलचित्रले राम्रो व्यापार गरेको खण्डमा 50% रकम चाहिँ रङ्गशालालाई जानेछ। तपाईँहरूले चलचित्र हेरिरहँदा मनोरञ्जन त लिनुहुने नै छ, किनभने त्यहाँ 100 कलाकार हुनुहुन्छ। म छु, धुर्मु सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, चर्चित कलाकारहरू, तपाईँले माया गरेको कलाकार हुनुहुन्छ। चलचित्रले हँसाउँछ, रुवाउँछ। 2 घन्टा चलचित्र हेरिरहँदाखेरि तपाईँहरूलाई छुट्टै प्रकारको आनन्द हुन्छ। म त विशेष त दिलाउन चाहन्छु। यसको अलावा हाम्रो यहाँ पोखरेली माग्ने बुढो युवराज भाइ, मेरो प्यारो भाइ, उहाँले पनि खेल्नु भएको छ। तपाईँहरूकै ठाउँको प्रतिभा, उहाँको नाममा पनि जोरदार ताली पड्काइदिनु होला। उहाँ पनि सेन्टी भाइरसको कलाकारै हो। र तपाईँहरूलाई मनमा लागिरहन सक्छ कि 100 रुपियाँ 200 रुपियाँ रङ्गशालालाई दिन पाए हुन्थ्यो, कसरी दिने, थोरै रकम भन्ने पनि पर्न सक्ला, अप्ठ्यारो लागिरहेको हुन सक्ला। अप्ठ्यारो नमान्नुहोस्, हामीले सासाना बालबालिकाको टिफिन खर्च पनि लिएका छौँ। यो मन्दिर हो भन्दै अभिभावकले लिएर आउनुहुन्छ, यो मन्दिरमा चढाउँदाखेरि पुण्यको काम हुन्छ भन्दै लिएर आउनुहुन्छ। 10 रुपियाँ पनि हाम्रा लागि ठुलो छ, 1 रुपियाँ पनि हाम्रा लागि ठुलो छ। सासानो रकम कलेक्सन गरेर लाखौँ होइन करोडौँ मान्छे मिलेर बनाएको रङ्गशाला हो भनेर भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा जनताले बनाएको रङ्गशाला, जनताको रङ्गशाला भनिरहँदा हाम्रै इज्जत ठुलो हुने हो। यहाँ चाहिँ अलपत्र परियोजनालाई हेर्नुहोस्, कैयौँ परियोजनाहरू निर्धारित समयमा सम्पन्न भएका छैनन्। 5 अर्बको लागतमा बनाउने परियोजनाहरू 10 अर्ब सिद्धिँदा पनि, राज्यको ढुकुटी सिद्धाउँदा पनि कमिसन र भ्रष्टाचारको त्यो दलदलमा फसेर अलपत्र परियोजनाहरू कम्प्लिट नभएका बेलामा नागरिकको तर्फबाट, जनताको तर्फबाट मात्र हामीले आँट त गरेका छौँ। हाम्रो आँटलाई मात्रै तपाईँहरूले मनन गरिदिनुहोस्। हाम्रो रङ्गशाला हो, हामीले बनाउने हो र हाम्रो योगदान रङ्गशालालाई जानेछ भनेर चलचित्र सेन्टी भाइरस फागुनको 9 गतेबाट हेरिदिनुहोस्। म आभार व्यक्त गर्न चाहन्छु। यत्रो चाहिँ पोखरामा चल्ने 1600 ट्याक्सी, पोखरामा चल्ने चाहिँ यातायात जति पनि गाडीहरू छन्, पृथ्वी राजमार्गमा चल्ने गाडीहरू, माइक्रोहरू सबैले चाहिँ यो अभियानलाई साथ दिनुभएकोमा र मैले भोलिका दिनमा तपाईँहरूको गुण तिर्न सकौँला नसकौँला, तर म प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने तपाईँहरूको समस्याको अगाडि म पनि उभिएको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो योगदान कला मार्फत हो। कला मार्फत तपाईँहरूका विषयलाई उजागर गर्नका लागि, राज्यलाई घचघचाउनका लागि धुर्मुसले चाहिँ यो विषयमा चाहिँ सपोर्ट गरिदिनु पर्यो भनेको खण्डमा म पनि दरिलो बनेर उभिनेछु तपाईँहरूको समस्याका लागि। यसअघि पनि विशेष गरी नेपाल यातायात व्यवसायी महासङ्घ अन्तर्गत केन्द्रीय उपाध्यक्ष यहाँ हुनुहुन्छ, 51,000 सहयोग गर्नुभएको छ। व्यक्तिगत रूपमा उहाँको महानताप्रति पनि सल्युट टक्राउन चाहन्छु। र नेपाल यातायात व्यवसायी महासङ्घ अन्तर्गतका थुप्रै समितिले चाहिँ सेन्टी भाइरस चलचित्रलाई चाहिँ स्टिकर टाँस्दै प्रचार प्रसार गर्नुभएको छ। आज स्टिकर टाँस्ने मात्र होइन, परिवारका सबै सदस्य लिएर चलचित्र हेर्नलाई पुगिदिनुहोस्। तपाईँको योगदान रङ्गशालालाई हुनेछ। र उहाँहरू जसले टाँस्नु भएको छ, यसअघि उपत्यका ट्याक्सी व्यवसायी सेवा प्रणालीको तर्फबाट चाहिँ काठमाडौँका 11,000 ट्याक्सीमा चाहिँ स्टिकर टाँस्ने र विभिन्न समितिहरू जहाँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत जहाँ जहाँ गाडीहरू सञ्चालन हुन्छन् सबैले चाहिँ एकबद्धता, प्रतिबद्धता र सहानुभूति दर्शाउनु भएको छ। यहाँहरू महान हुनुहुन्छ। यहाँहरूको यो योगदानप्रति फाउन्डेसन आभार व्यक्त गर्न चाहन्छ। भोलिका दिनमा म त नाता जोड्न आएको हो तपाईँहरूको ठाउँमा, आफ्नै घरको सदस्यको रूपमा मलाई लिइदिनुहोस्, भाइ सम्झिनुहोस्, दाइ सम्झिनुहोस्, आफन्त बनाउनुहोस्। म तपाईँहरूसँग सद्भाव बाँड्नका लागि आएको छु। जति समय बाँच्छु असल कर्म गरेर बाँच्छु, रहन्छु, इमान्दारिताले यहाँसम्म आएको छु। यहाँसम्मको यात्रा इमान्दारिताको यात्रा हो। यदि हामीले कुनै रकम दुरुपयोग गरेका थियौँ, कुनै गडबड गरेका थियौँ भने तपाईँहरूले आज मलाई यसरी सहर्ष स्वीकार्नु हुन्न थियो होला। धुर्मुस सुन्तली फाउन्डेसनभित्र इमान्दारिता छ। म घर परिवार सबै त्यागेर 11 बजेदेखि राति बिहान 4 बजेदेखि 11 बजेसम्म खटिरहेको छु। के का लागि खटेको छु? देशका लागि खटेको छु। एकचोटि आइदिनुहोस्, रङ्गशाला कसरी बनिरहेछ हेर्न आइदिनुहोस्, हामी कसरी खटेका छौँ, हाम्रो सिस्टम के रहेछ बुझ्न आइदिनुहोस्। चुलै निम्तो छ यहाँहरूलाई। अन्त्यमा फागुन 9 गते सम्पूर्ण ट्याक्सी व्यवसायीहरू यहाँहरूको परिवार माइक्रो सञ्चालन गर्नुभएको छ, हायस चलाउनुहुन्छ, कुदाउनुहुन्छ। पृथ्वी राजमार्ग यातायात प्रणाली अन्तर्गत सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ दुवै समितिको अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, पोखरामा सबैतिर यो अभियान सञ्चालन गरिदिनुहोस् र यो तपाईँहरूको सहयोग कास्की कक्षमा जाने हो। रङ्गशालाभित्र 77वटा कक्ष छन्, हरेक जिल्लालाई समेट्ने हाम्रो अभियान हो। त्यसको डिजाइन त्यसरी भएको छ। भोलि तपाईँहरू रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको हुँदैन, हरेक नेपालीको मन ठडिएको हुन्छ, हरेक नेपालीको भावना ठडिएको हुन्छ, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हुन्छ। र कास्की कक्षमा तपाईँहरूको सहयोगको नामावली देख्दा साँच्चीकै धुर्मुसले जे बोलेको रहेछ त्यो पुर्याउँदो रहेछ। हामीले बनाएको रङ्गशाला रहेछ। मेरो नाम र मेरो परिवारले मलाई स्याबासी दिने मैले काम गरेछु। मेरो सानो डिसिजनले, मेरो सानो सहयोगले रङ्गशाला बनेछ। कास्की कक्ष हामीले बनाएछौँ, कास्की जिल्लाको कोठा हामीले बनाएछौँ भनेर आत्मसन्तुष्टि तपाईँलाई नै मिल्नेछ। र अन्त्यमा भन्न चाहन्छु, आजको दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर र कोही मान्छे नर्क पुगेर फर्केर आएको रेकर्ड छ जस्तो मलाई लाग्दैन। छ त कोही मान्छे स्वर्ग पुगेर म चाहिँ फर्केर आएँ, स्वर्ग त कस्तो राम्रो रहेछ, राति सुतिरहेको बेला मलाई ऐठन भयो, केले थिचे थिचे जस्तो भयो, ऐया आथो गर्न पनि पाइनँ, श्रीमतीसँग सुतिरहेको थिएँ, अँगालो मारेर फुत्तै तानेर लिएर गयो, झ्यालबाट लगो लगो लगो, हेर नलैजा नलैजा भन्न पनि सकिनँ, ऐया आथो गर्न सकिनँ। ठ्याक्कै मेरो आँखा खुल्दा त स्वर्गमा पुगेर छु। स्वर्गमा यति राम्री अप्सराले स्वागत गरिन्, एकचोटि फ्लाइङ किस दिन्, म त भुक्लुकै ढलेछु। पृथ्वीमा त्यति राम्री तरुनी मैले देखाएको थिइनँ, त्यति राम्री महिला मैले देखेको थिइनँ। मेरो श्रीमती पनि मैले त्यति राम्री, संसारकै राम्री भनेर 13 वर्ष लभ गरेर बिहे गरेर ल्याएकी श्रीमती भन्दा पनि राम्री अप्सराले फ्लाइङ किस दिन्। हे भगवान्, कस्तो राम्रो ठाउँमा आयो, यो त राम्रो मान्छे, असल मान्छे, देशका लागि राम्रो काम गर्ने मान्छे, यसलाई नागरिक अभिनन्दन गर्नुपर्छ भनेर भित्र लगे, मिठा मिठा परिकार खुवाए, कस्ता राम्रो परिकार, कति मिठो परिकार, यति राम्रो स्वागत गरे। एकचोटि नगर परिक्रमा गर्नुपर्छ भनेर नगर पनि परिक्रमा गराए। मलाई यस्तो राम्रो ठाउँ रहेछ दाजु, यो हप्ता म गाडी रिजर्भ गर्छु, हाम्रै यहीँको पोखराको ट्याक्सी रिजर्भ गर्छु, ट्याक्सी चढेर जाउँ, स्वर्ग त पुग्ने ठाउँ रहेछ भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आजसम्म आएको छ त?
छैन नि। कोही मान्छे राति सुतेकालाई मलाई घनले हाने जस्तो भयो, भुक्लुकै एकै तालमा हान्नु लौको जत्रो टुटुलको निकालिदियो। कहाँ लगो लगो एकैचोटि पुग्दा त नर्क रहेछ, राक्षस यति लामो दारा फिजाएर गरेर स्वागत गर्न बसेर रहेछ। पुग्ने बित्तिकै देश डुबाउने डाका यही हो, भ्रष्टाचारी यही हो, सबैलाई सिद्ध्याउने, मान्छे मान्छेलाई भिडाउने, यसलाई त ठोकिहाल्नुपर्छ भनेर मलाई घनले मर्ने गरी दिए। भुक्लुकै ती पछाडि हाने, अर्कोले ए ठोक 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 ठोकेर मात्रै हुँदैन, यसलाई उम्रिँदै गरेको तोरीको तेलमा हाल्नुपर्छ भनेर यसलाई मिल्काइहाल हालिहाल भनेर टपक्क टिपेर उम्लिँदै गरेको तोरीको तेलमा कराई, ठुलो कराईमा तेल उम्लिरहेको रहेछ, मलाई टपक्क टिपेर मिल्काइदिए। हेर्नु त दाजु, मेरो त छाला त समातो यतै निक्लिन्छ, टाउकोमा हेर्नु यहाँ सबै खुइलिएर डढेर म त पोलेर झन्डै मरेँ। त्यो स्वर्ग त खतरा रहेछ है, म त बल्ल बल्ल भागेर आएँ। झुक्केर पनि नजानु है, तपाईँलाई लिएर जालान् नि, उकासलाई नउक्सिनु है दाजु दिदी भन्दै कोही मान्छे नर्क पुगेर फर्केर आएको आजसम्म छ त बितेर छैन नि। बाँचुन्जेल असल कर्म गरौँ, त्यही नै स्वर्ग हो, हाम्रो देश नै स्वर्ग हो। यस्तो राम्रो स्वर्ग जस्तो देशमा सकारात्मक सोच लिएर हिँडौँ त कति राम्रो छ। भलाइ जगतकै भलाइ भने जस्तै आफ्नै भलाइ हुन्छ। जति हामी सफा भयौँ, हाम्रो नियत जति सफा भयो, हामी स्वर्गै जाने हो। र यो रङ्गशाला निर्माण अभियान स्वर्गको ढोका खोल्ने एउटा अभियान हो। सुरुवात आफैबाट गरौँ, यसले बिगार्दैन, यसले चाहिँ कसैलाई क्षति गर्दैन, यसले सपार्ने मात्रै काम गर्छ। जो मान्छे अरूको कुभलो चिताउँछ, खराब मनस्थिति लिएर हिँड्छ, पापी अधर्मी व्यवहार देखाउँछ, छिमेकीको प्रगतिमा रम्दैन, अरूको प्रगतिमा रम्दैन, त्यो मान्छे यही जुनीमा नर्क जान्छ। कुनै न कुनै बिन्दुमा त्यो काहीँ न काहीँ फस्छ, उसलाई यही दुनियाँमा यही धरतीमा चाहिँ उसले प्रायश्चित भोग्नुपर्ने स्थिति हुन्छ। र जिन्दगीमा एउटा समय आउन सक्छ। हजुर, अहिले मर्छु के भन्दा त के होला त अनि? जिन्दगीमा यस्तो समय आउन सक्छ जतिखेर मैले यो अवधिमा यो कालखण्डमा राम्रो काम के गरेँ त, असल काम के गरेँ भनेर समीक्षा गर्दाखेरि कुनै पनि आफूलाई ऊर्जा दिने काम गरिएको रहेनछ भने आफैलाई पछुतो हुन्छ। त्यसैले हामीलाई कहिले पनि पछुतो हुने काम नगरौँ। अभियानमा साथ दिनुभएकोमा तपाईँहरू सबैजना भगवान हुनुहुन्छ, तपाईँहरू सबैजना मनकारी हुनुहुन्छ। आज मनकारी व्यक्तित्वसँग चाहिँ यस्तो सुन्दर नगरीमा भेटियो, भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि मर्छु क्या भन्नु भनेर दाजुले भन्नुभयो, मर्छु क्या त अब रङ्गशाला नबनाइकन कसरी मर्छु क्या भन्नु, रङ्गशाला बनाएर बाँच्छु कि क्या हो भन्ने हो। र टेलिभिजनको पर्दामा विभिन्न भूमिकामा मलाई देख्नु भएको थियो, हेर्नु भएको थियो, हरेक चरित्रलाई माया गरिदिनु भएको थियो। कहिले धुर्मुसे, कहिले खड्काजी, कहिले मुस्कान पासा, कहिले आइते अरे झुम्री, म त पोखरा आइरहेछु भन्छु म। पोखरामा चाहिँ आज ट्याक्सीले तिमीहरूले बनाएको चलचित्र, त्यो धुर्मुसे र सुन्तलीले बनाएको चलचित्रमा स्टिकर टाँसेर देशव्यापी चाहिँ एउटा सकारात्मक सन्देश दिए भन्छु म। आ आ आ आ आ आ आ आ धेरै आ आ गर्दा फेरि लामखुट्टेभित्र छिरेर आन्ध्रामा ए ए ए ए होला कि भन्ने डर। हजुर, ए जाडो छ, जाडो छ बिचरा। म यस्तो खतरा मान्छे, झ्याप्पैसँगले म चाहिँ यस्तो अन्तर्राष्ट्रिय लेभलको मान्छे तपाईँहरूलाई थाहा छँदैछ। फेरि मलाई चाहिँ फेरि नेपालमा चाहिँ नारायण गोपाल पछाडिको चाहिँ खतरा गीत गाउने गायकको रूपमा सबैले हेर्छन्। स्वर पनि फेरि त्यस्तो खतरा स्वर हेर्नु, नेपालमा म जतिको स्वर भएको मान्छे चाहिँ आजसम्म जन्मिया पनि छैन, जन्मिनु पनि नपरोस् भन्ने मेरो मूल्य र मान्यता। त्यस्तो खतरा गीत गाउने गायक तपाईँहरूको ट्याक्सीमा पनि बेला बेलामा मैले गाएको गीत चाहिँ तपाईँहरूले चाहिँ लाएर चाहिँ प्यासेन्जरलाई सुनाउनु हो भने त्यो प्यासेन्जर 2 किलोमिटरभन्दा उता जान्छ जस्तो लाग्दैन, सुन्नै नसकेर ती अरमठेर ढल्छ जस्तो लाग्छ। हुन पनि हो, मेरो फेरि यस्तो खतरा अस्ति गीत गाइरहेको थिएँ बरन्डामा बसेर, अब बेलुका फेरि तुर्पेको तालमा गीत गाउने गायक म तुर्पे नहानिकन गीत गाउन सकिँदैन। हुन त धेरै साथीहरूलाई बिहान चाहिँ के गर्ने होला, कसो गर्ने होला, ट्याक्सीमा ग्राहक पनि आउँदैनन्, बार्गेनिङ हुन्छ, मिटर संयोजनको कुरा कहिले पुरा पनि हुँदैन, के दोषो रहेछ भनेर निराश भएको हुन्छ। बेलुका हल्का तुर्पे लाउने बित्तिकै भोलि मिटर संयोजन भएन भने देखा जाएगा, अर्कै इनर्जी आउँछ। मै संयोजन गरिदिन्छु जस्तो, मै नै लछार पाटो लाउँछु जस्तो। अझ देश बनाउनेहरूलाई त नेपाली टारिन्छ, गाईका टारिन्छ, तरुनी देख्दा होइन, सेन्टी भाइरसको स्टिकर टाँस्दा मन बटारिन्छ। टुई टुई, यो टुई टुई चाहिँ फागुन 9 गते शिवरात्रिका दिन गर्ने हो। मजाले गीत गाइरहेको थिएँ, उताबाट पनि छिमेकी निक्ले, उताबाट पनि निक्लिरहेका छन्। कस्तो खतरा गीत गाइएछ गाँठे, सबैले स्याबासी दिन निक्ले घरमा भनेर ढक्क राजेश हमाल स्टाइलमा चाहिँ कौसीबाट यस्तो नि ढक ढक तिनचोटि घुमेर हे भन्ने स्टाइलमा फुट्ट तल आँगनमा आएको हेर्नुहोस्। सबैजना आँगनभरि मान्छे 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 छन्। ल धेरै धेरै धन्यवाद मेरो गीत सुनेर आउनु भएकोमा। गाउन पनि बिछट्टै गायो गाँठे, यति मिहिनेत गरेर गायो, धेरै धन्यवाद है तपाईँलाई भनेको। एकजनाले मुख सम्हालेर बोल्नु खड्काजी, तपाईँको गीत सुनेर आएको होइन, माइनर ल्याङ्ग्वेज भन्छ होइन, के पर्यो तपाईँ किन ठ्वास्सै रिसाउनु भएको गाँठे भन्छु। माइनर ल्याङ्ग्वेज माइला बाजेको सुँगुरको पैसा तिर्नु त यहाँ भन्छ होइन, के पर्यो माइला बाजेको सुँगुरलाई भनेको। तपाईँको गीत सुन्न नसकेर माइला बाजेका 3वटा सुँगुर ठाउँको ठाउँ ठहरे भए पैसा झिक्नुहोस् भन्छ। हेर्नु, त्यो दिनबाट चाहिँ अब अहिले त सुँगुर सिद्धियो, पर्सि बाख्रो सिद्धिएला भन्लान्, निको पर्सि अर्को भैँसी सिद्धिएला भन्लान् भनेर मैले गीत गाउनेबाट चाहिँ सन्यास लिएको छु, माफ चाहन्छु। अब उपरान्त म गीत गाउनेवाला छैन। गर्दै जाँदाखेरि कोरोना भाइरसले विश्वभरि आतङ्क मचाइरहेको बेलामा फेरि मेरो स्वरले पनि अर्को आतङ्क मचाउला भनेर चाहिँ यो कोरोना भाइरसलाई तलाउने चाहिँ फेरि सेन्टी भाइरसै हो। फेरि यस्तो छ है, यसले चाहिँ बिगार्दैन, त्यसले चाहिँ बिगार्छ, सेन्टी भाइरसले चाहिँ बिगार्दैन। कहिले यो खड्काजीको भूमिकालाई माया गरिदिनु भएको थियो, कहिले मुस्कान पासा का
म त जतिखेरै हाँसिरहने मान्छे हो है, जतिखेरै हाँसिरहने मान्छे। देशभरि महँगी छ, भ्रष्टाचार छ, पीडै पीडा छ, सबैको पीडा छ, सबै क्षेत्रमा पीडै पीडा छ। यस्तो हुँदा पनि मलाई हाँसै उठेर आउँछ भने कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। धेरै हाँस्नलाई त फागुन 9 गते नै भयो। फिल्मले फेरि रङ्गशाला रङ्गशाला मात्रै भन्दैन, हँसाउँछ पनि, मजाले हँसाउँछ है। त्यो हाम्रो गाउँको धुर्मुसे र सुन्तलीले लफुङ्ग लफुङ्ग लखुङ्ग भन्थे, फाटेको कट्टु लाएर बारीको पाटा पाटा दौडिन्थ्यो, चोर फटा डाका भन्थ्यो, डाका सुटेर वाल्मीकि ऋषि जस्तो भएछ भने। म चाहिँ फेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिरहने मान्छे भएको कारणले आमाको पेटभित्र हुँदाखेरि 5 महिनामा एकचोटि खट्टै हाँस्थेछ। ए नहाँस भन्दो रहेछ आमाले, होइन हाँस्छु भन्ने रहेछ। 7 महिनामा हुँदा त धेरै हाँसिहालेछ। आमालाई भित्रै काउकुटी लागेर 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। अरू बच्चा बच्ची चाहिँ गरेर चाहिँ चिच्याउने, म चाहिँ धरतीमा जन्मिने बित्तिकै कति हाँस्ने, म त हाँसेर मर्ने भयो भन्ने चाहिँ आमा नै बेहोस भएर 3टा सलाइन पानी चढाउनु पर्यो। त्यस्तो खतरा मान्छे म। धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ अब यो पोखरेली ट्याक्सी सेवा प्रणालीप्रति आभार व्यक्त गर्न चाहन्छु। यो त जगतै हँसाउने काम भयो। कास्की जिल्ला कक्षका लागि यत्रो महत्त्वपूर्ण योगदान दिनुभयो। पृथ्वी राजमार्ग यातायात प्रणाली अध्यक्षज्यू कस्तो मुसु मुसु हाँसिरहनु भएको छ बिचरा, मै जस्तै। हाम्रो चाहिँ यता पोखरा यातायात प्रणालीको अध्यक्षज्यू सम्पूर्ण यहाँ अब हाम्रो चाहिँ नेपाली यातायात व्यवसायी महासङ्घको केन्द्रीय उपाध्यक्षज्यू, उहाँलाई चाहिँ 51,000 ज्यू भन्दा पनि फरक पर्दैन अब, होइन? उहाँले व्यक्तिगत त्यत्रो सहयोग गर्नुभएको छ। सबैलाई सहयोग गरिदिन अपिल गर्न चाहन्छु र व्यक्तिगत कोही इच्छुक हुनुहुन्छ भने पनि अनुरोध गर्न चाहन्छु। अनुहार सबैतिर निहाल्दा हेर्दाखेरि उहाँहरूको मुस्कान देख्दा चाहिँ प्रति व्यक्ति 1 लाख हो कि जस्तो पनि लाग्छ, त्यतिले मानेन कि जस्तो लाग्छ। 2 लाखै भन्नुपर्ने थियो, गल्ती बोलेकोमा क्षमा प्रार्थी छु म। र यहाँहरू सबैलाई रङ्गशाला अभियानमा जुटिदिनका लागि चलचित्र सेन्टी भाइरस यहाँहरू लगायत यहाँहरूको परिवार आफन्तजन सबैले फागुन 9 गते हेरिदिनु हुनका लागि र सम्पूर्ण ट्याक्सी चालकज्यूहरू, म पनि अब एउटा भाग चाहिँ विशेष गरी सकिगयो टेलिफिल्मसँग हामी सहकार्य गरिरहेछौँ, हाम्रा भाइहरू हुनुहुन्छ, त्यसमा चाहिँ एउटा ट्याक्सीका विभिन्न पीडाहरूलाई समेटेर चाहिँ एउटा भाग बनाउने भन्ने हाम्रो एउटा कुरा पनि चलेको छ। सायद म ट्याक्सी चालकको भूमिकामा पनि यहाँहरू समक्ष देखा पर्छु होला यो चलचित्र सम्पन्न भइसकेपछि। र निरन्तर कलाकारिता मार्फत पनि यस्तै मनोरञ्जन दिने बाचा गर्दै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ हाम्रै पाला
बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।